लसो नमस्कार अभिवादन। मेरो हातमा मासिन्या छ। त्यो मासिन्याबाट म तपाईँहरूलाई एउटा कविता सुनाउन चाहन्छु। मेरो कविताको शीर्षक छ मलाई गाईको मासु मनपर्छ। हो, यस्तै कविताहरू यो कविता सङ्ग्रहभित्र मासिन्याभित्र एउटा छुट्टै खण्ड छ र त्यो खण्डभित्र चाहिँ प्रष्ट रूपमा मुद्दाहरू, विशेष गरेर गाईको मुद्दाहरू उठाइएको छ। जसरी यो विभेदकारी राज्य सत्ताले, यो एकात्मक नस्लीय राज्य सत्ताले अहिले पनि आदिवासी जनजाति लगायत मुस्लिम लगायतका समुदायले गाई गोरुको मासु खाए बापत अथवा गाई गोरु वध गरे बापत अहिले पनि दमन, धरपकड, गिरफ्तार र जेल पठाइरहेको अवस्था छ, अहिले पनि थुनिरहेको अवस्था छ। र यो धर्मनिरपेक्षता सङ्घीयता भने पनि सारमा अहिले पनि यो राज्यको संयन्त्र, संरचना र मनोविज्ञान, सत्ताको मनोविज्ञान चाहिँ एकात्मक र नस्लीय र हिन्दू ब्राह्मणवादी मनोविज्ञानबाट ग्रस्त छ। त्यसको प्रतिरोध स्वरूप लेखिएका कविताहरू यो मासिन्ने सङ्ग्रहभित्र तपाईँहरूले पढ्न सक्नुहुन्छ। मलाई गाईको मासु मनपर्छ। गाई बहर लाग्छ, गाई गर्भवती हुन्छ, गाई ब्याउँछ, गाईले दुध दिन्छ, दुध मन्दिर, गुम्बा र डेरीमा पुग्छ। मन्दिरको दुध पत्थर वा मूर्तिले पिउँछ, गुम्बाको दुध प्याला वा लामाले पिउँछ, डेरीको दुध बिक्रीमा आउँछ। सुत्केरी व्यथाले छटपटाउँदै आमा बितिन्, सुत्केरी व्यथाले छटपटाउँदै आमा बितिन्, गाईको दुध पिएर ऊ बाँच्छ। आमाको स्तन पग्रिएन, आमाको स्तन पग्रिएन, गाईको दुध पिएर ऊ बाँच्छ। उसको आमा गाई भयो। दुध जमेर दही बन्छ, दही मथेर मोही बन्छ, घिउ छुट्टिन्छ। बनाउनेले छुर्पी बनाउलान्, पनिर बनाउलान्, खुवा बनाउलान्, पेडा बनाउलान्। बनाउनेले जसरी बनाउँदा नि हुन्छ, जे बनाएर खाए नि हुन्छ। गाईको दुध सेतो हुन्छ, आमाको दुध पनि सेतो हुन्छ। गाईको दुध सेतो हुन्छ, आमाको दुध पनि सेतो, रुखको पनि दुध सेतो हुन्छ। दुध हुने नै सेतो हो। उनीहरू गाईलाई आमा भन्छन्। गाईको हजार लीलाहरू छन्, हजार किंवदन्तीहरू छन्, हजार झुटा कथाहरू बुनेका छन्। गाईलाई आमा प्रमाणित गर्ने हजार तर्क छन् उनीहरूसँग। सबैभन्दा बलियो तर्क धर्म हो। धर्मले गाईलाई आमा बनायो, दुध त मात्रै एक बहाना हो। दुध म नि खान्छु, दुध म नि खान्छु, भातसँग भन्दा ढिँडोसँग झन् मिठो लाग्छ दुध। उनीहरूको जस्तो हाम्रोमा दुध बेचिँदैन थियो, उनीहरूको जस्तो हाम्रोमा दुध बेचिँदैन थियो। उनीहरूलाई जस्तो दुध बेचेर दाम खोज्दैन थियौँ। उनीहरूले भन्दा धेरै दुध हामीले नै खायौँ, उनीहरूले भन्दा धेरै दुध हामीले नै खायौँ। मात्र यति फरक हो कि, मात्र यति फरक हो कि उनीहरू आमा मानेर पुज्छन्, दुध दिउन्जेल दुहुन्छन्, दुध दिन नसक्ने भएको दिन गोठबाट निकालेर भोक भोकै मार्छन्। हामी दुध निक्रिएपछि झन् मोटो बनाएर तिहुन खान्छौँ। फरक यति हो कि भोक भोकै मारेपछि उनीहरू पुण्य कमाउँछन्, हामी पाप कमाउँछौँ। उनीहरू शक्ति कमाउँछन्, हामी जेल नेल र घृणा कमाउँछौँ। मलाई गाईको मासु मनपर्छ, मलाई गाईको मासु मनपर्छ। तुझे चाहिँ।